आजको भ्लग चाहिँ म यहीँबाट सुरु गर्दैछु साथीहरू। खासमा म आज उता पारी जाने प्लान थियो।
होइन, त्यही भएर धेरै टाढा जाँदिनँ। यस्तो यहाँ 5-10 मिनटको भिडियो बनाएर फर्किन्छु होला। खतरा लाइक कमेन्ट सब्सक्राइब चाहिँ ठोक्नु होला है मेरो भिडियोलाई हेरेर यार। यस्तो दामी दामी ठाउँ देखाइरहेको छु यार तपाईँहरूलाई, यस्तो खतरा खतरा छ, तपाईँहरू पनि आउनु होला घुम्न यतातिर, रमाइलो रहेछ ठाउँ। मैले अस्तिको भिडियोमा चाहिँ यो सेन्डेन रोमानिया चाहिँ सेन्डेन हुनसाथ हामीलाई के कस्तो फाइदा भयो भन्ने कुरा को बारेमा अलिकति भिडियो बनाएको थिएँ होइन। त्यसमा चाहिँ एउटा कुरा भन्नै बिर्सेछ। यो सेन्डेन हुनसाथ चाहिँ हामीलाई चाहिँ 2 वर्षको अब कार्ड पनि बन्ने भयो क्या। मैले अस्ति चाहिँ अब यहाँदेखि अर्को ठाउँ जानलाई चाहिँ एकदम सहज भएको छ भनेर बनाएको थियो होइन। अनि त्यसमा एउटा कुरा चाहिँ भन्ने बिर्सेछ। अब सेन्डेन हुनसाथ हाम्रो टिआरसी कार्ड पनि 2 वर्षको बन्ने भएको छ होइन, बन्ने भएको छ। कुनैको त अब 2 वर्षको कार्ड आइसक्यो। त्यही हो साथीहरू, त्यो फाइदा भएको छ होइन। अब अरू अरू सेन्डेन कन्ट्रीतिर जानुपर्ने आवश्यक छैन होइन। हाम्रो पनि अब यहीँको सेन्डेन कार्ड आउने भइसक्यो, त्यही भएर ढुक्क छ साथीहरू। अलिकति अब कमाइको हिसाबमा भनौँ भने चाहिँ अलिकति अर्को देशमा भन्दा त अलिक कमाइ छ होइन, तैपनि बिन्दास छ। यहाँ अब रोमानियामा खाना बस्न सबै कम्पनीको हुन्छ होइन। फेरि यहाँदेखि अर्को सेन्डेन कन्ट्री छिर्नु साथ फेरि खाना बस्न लाउन हग्न पानीको बिल बत्तीको बिल सब आफूले पे गर्नुपर्छ होइन। तर यहाँ रोमानियामा चाहिँ पानीको बिल बत्तीको बिल खानालाई बस्नलाई सुत्नलाई हग्नलाई सबै कम्पनीले पे गर्छ है साथीहरू। त्यही हो, रोमानियामा चाहिँ त्यति फाइदा छ, त्यति नै हो। अब कमाइको हिसाबमा भन्यो भने चाहिँ अलिकति अरू कन्ट्रीभन्दा अलिक लो नै छ होइन। त्यही हो साथीहरू। ल साथीहरू, म चाहिँ धेरै टाढा गएर नि घुमेर आइसकेँ है। यहाँ रुम नजिकै अलिक नजिकैतिरको पार्कमा आइसकेँ। यही पार्क मात्रै कति देखाउनु तपाईँहरूलाई। अब रुम जाँदैछु म चाहिँ, धेरै टाढा आइयो, थाक्यो पनि। ल साथीहरू, आजको भिडियो यति नै है। भिडियोलाई हेरेर इन्जोय गर्नुहोला अनि भिडियोलाई मन पर्नुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब ठोक्न पनि नबिर्सिनु होला है। सब्सक्राइब गरेर सबैजना जोडिनु होला। हस् त, धन्यवाद। आजको भिडियो यति नै, बाई बाई।